सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। गत वर्ष Xiaomi ल्याएको थियो एन्ड्रोइड 1 प्रोग्रामको साथमा मिड रेन्ज स्मार्टफोन Mi A1, जुन एकदमै ब्यालेन्स फोन थियो र टप 10 वर्ल्ड वाइड बेस्ट सेलर भित्र पर्न सफल भएको थियो। भर्खरै Xiaomi lunch गरेको छ यसैको अपग्रेडेड भर्जनको रूपमा Mi A2, जुन छिट्टै नेपालमा पनि आउने सम्भावना छ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनमा तल USB type C port, primary speaker र माइक्रोफोन दिएको छ भने पछाडि ड्युल रियर क्यामेरा सेटअप रहेको छ र फिङ्गरप्रिन्ट सेन्सर बीचमा रहेको छ भने फोनको राइट साइडमा तल पावर बटन र माथि भोल्युम रकर की रहेका छन् र लेफ्ट साइडमा सिम ट्रे रहेको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 168 ग्रामको फोनमा 5.99 इन्चको 18:9 एस्पेक्ट रेटियोको फुल HD plus display रहेको छ, जसको रेजोल्युसन 2160 बाई 1080p रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 660 प्रोसेसर रहेको छ र जिपियुको कुरा गर्दा फोनमा एड्रिनो 512 जिपियु रहेको छ। क्यामेरा Mi A1 एक मिड रेन्ज बेस्ट क्यामेरा फोनको रूपमा आएको थियो भने Mi A2 मा अझ धेरै क्यामेरा फिचर्सहरू थप गरिएको छ, जसमध्येको मुख्य आर्टिफिसियल इन्टेलिजेन्स हो। फोनमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसमा सोनीको IMX486 sensor रहेको छ भने 1.25 माइक्रोनको पिक्सल साइज रहेको छ। सेकेन्डरी क्यामेरा 20 मेगापिक्सलको रहेको छ, जसमा सोनीको IMX376 sensor प्रयोग गरिएको छ भने पिक्सल साइज 2 माइक्रोनको रहेको छ र दुवै क्यामेराको एपर्चर f1.75 रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा फोनमा 20 मेगापिक्सलको सेम फ्रन्ट क्यामेरा प्रयोग गरिएको छ विथ सोनीको IMX376 सेन्सरको साथमा र पिक्सल साइज रहेको छ 2 माइक्रोन र एपर्चर रहेको छ f2.2 with front facing flash. Xiaomi यसको क्यामेरामा धेरै इम्प्रुभमेन्ट गरेको बताएको छ। सेल्फी वा रियर क्यामेरा सट दुवै धेरै कमालको हुने कम्पनीले बताएको छ। पोर्ट्रेट मोड आदि पनि लिन सक्नुहुन्छ। यसबाहेक क्यामेरामा AI features रहेको छ, जुन आफै क्यामेरा मोड चेन्ज गर्छ कि तपाईँ कुन सिन क्लिक गर्दै हुनुहुन्छ, जस्तै फुड, फ्लावर, सनलाइट आदि। फोनमा फेस अनलक फिचर्स त छ नै, पछाडि फिङ्गरप्रिन्ट सेन्सर पनि दिइएको छ। ऱ्याम रोम फोन फरक तीनवटा भेरिएन्टमा उपलब्ध हुनेछ। 4 GB RAM 32 GB internal memory, 4 GB RAM 64 GB internal memory र 6 GB RAM 128 GB internal memory. प्राइसको कुरा गर्दा ग्लोबल्ली 4 GB RAM 32 GB को प्राइस नेपालीमा कन्भर्ट गर्दा झन्डै 26,500 जति हुन आउँछ भने 4 GB RAM 64 GB भेरिएन्टको price नेपालीमा कन्भर्ट गर्दा झन्डै 29,500 जति पर्न आउँछ र 6 GB RAM 128 GB internal storage भेरिएन्टको global प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा झन्डै 37,000 रुपियाँ जति पर्न आउँछ, जुन मलाई एकदमै ब्यालेन्स डिल जस्तो लाग्छ। हेरौँ नेपालमा यो फोन कहिले र कति प्राइसमा लन्च हुन्छ। अपरेटिङ सिस्टम फोनमा एन्ड्रोइड 8.1 ओरियो अपरेटिङ सिस्टम रहेको छ, यानि कि यो स्टक एन्ड्रोइडको साथमा आउँदछ। ब्याट्री कम्पनीले Mi A1 जस्तै Mi A2 मा पनि कम पावरफुल ब्याट्री दिएको छ, तर यसले Qualcomm 3.0 fast charge support गर्दछ। यसमा 3010 mAh को ब्याट्री रहेको छ। फोन फरक तीनवटा कलरमा उपलब्ध हुनेछ, गोल्ड, ब्लू र ब्ल्याक। सेन्सरको कुरा गर्दा फोनमा सबै प्रकारका सेन्सरहरू रहेका छन्। Accelerometer, gyroscope, ambient light sensor, proximity sensor, e compass, fingerprint sensor, hall sensor आदि। ओभरअल यो फोनको स्पेसिफिकेसनको कुरा गर्दा एकदमै राम्रो छ र जुन नोकिया 7 प्लस र OnePlus 6 को जस्तै फिचर्स तिनीहरूको भन्दा आधा प्राइसमा यो डिभाइसमा पाउन सकिन्छ। तर यसमा 3.5 mm को हेडफोन ज्याक हटाइएको छ भने ब्याट्रीको कुरा गर्दा Xiaomi आफ्ना अरू फोनहरूमा जस्तो 4000, 4100 mAh को नभएर त्योभन्दा कम पावरफुल ब्याट्री यानि कि 3010 mAh को ब्याट्री दिएको छ। तर पनि प्राइसलाई हेर्दा ओभरअल यो एकदमै ब्यालेन्स डिल जस्तो लाग्छ।
यो फोन नेपालमा कहिले लन्च हुन्छ, हामीलाई जानकारी हुनासाथ तपाईँलाई अपडेट गराउनेछौँ, जसको लागि तपाईँ हाम्रो फेसबुक पेज, इन्स्टाग्राम, ट्विटरमा हामीलाई फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।